सपिङ गरेर ल्याएको आज है। अहिले भर्खर बाहिर गएको थिएँ सपिङ गर्न। यो चाहिँ चुकन्दरी हो। चुकन्दरी महँगो छ यहाँ। तिनवटा ल्याएको। यो चाहिँ उसिन्नुपर्छ। अनि यो चाहिँ नाना हो, पदेना। यहाँ चाहिँ नाना भन्छ, यो पदेना। यो चाहिँ नेपाल, यो चाहिँ इजरायलको तोरीको साग। यस्तो देख्नुहुन्छ तोरीको साग। के पो भयो अहिले चाहिँ बाङ्गो पो हुन्छ मेरो भिडियो। यो चाहिँ तोरीको साग हो इजरायलको, अब पकाएर खाने। यसलाई चाहिँ यहाँ पित्रोजिलिया भन्छ, नेपालमा चाहिँ के भन्छ थाहा छैन। अनि यो चाहिँ के अरे लामो खालको फर्सी, के भन्छ यसलाई? यहाँ चाहिँ किसुइम भन्छ, गट्टा लामो खालको। यो चाहिँ के परे अदुवा। यिनीहरू किनेर आएको म चाहिँ। खासमा म क्रिम किन्न गएको थिएँ, अनि मेरो मोबाइलको स्क्रिन फुटेको थियो झरेर, त्यो चेन्ज गरेँ। अनि यिनीहरू किनेर आएँ। अनि अब म चाहिँ यो तोरीको साग खानु मन लागेको छ होइन, अनि इजरायलको तोरीको साग। यिनीहरू चाहिँ, यो चाहिँ पकाउने हो नि अब, अनि खाने हो भन्दै तपाईँहरूलाई मैले सेयर गरेको है। थोरै सामान पनि सेयर गर्नु मन लाग्छ, के गर्नु, तपाईँहरू नै हो युट्युब फ्यामिली। अब सानो सानो कुराहरू पनि सेयर गर्नै मन लाग्दो रहेछ होइन, त्यही भएर सेयर गरेको। आज थोरै पकाउन लागेँ त्यो तोरीको साग पित्रोजिलिया। मलाई हतार हुन्छ, ड्युटी जाने बेला भइसक्यो, अनि त्यही भएर के खालको थोरै मेथी पड्काएँ, झन्डै मेरो मेथी सबै पोखिगयो। अनि लसुन पड्काएँ थोरै। भोलि चाहिँ पकाउनु पर्यो धेरै। आज चाहिँ हतार भएर थोरै पकाएको, हतार हतार चना मटर। सिम्पल तरिकाले पकाएँ है। के हो यस्तो? मेरो लागि त पाकेको पो अब। उल्टै पोल्टै गरौँ अनि पाक्छ यसरी नै। यसरी नै खानु मन लाग्छ मलाई चाहिँ। नेपालको तोरी खान पाइँदैन, अब इजरायलको तोरी खाएर चित्त बुझाउने हो। अब म चाहिँ एकै ठाउँ सबै एउटै थालमा राखेर चाहिँ खान लागेको छु। एकदमै हतार पनि छ मलाई। खाने अब। यो चाहिँ कुखुराको फिला। ए तातो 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 भयो। कुखुराको फिला मन दुख्ला।
तोरीको साग साह्रै मिठो हुनुभयो। साह्रै मिठो हुँदो रहेछ यो तोरीको साग जस्तो नि। अनि स्वास्थ्यको लागि राम्रो पनि हो भन्छ है। जहिले हतार हुन्छ ड्युटी जाने बेलामा। आज फ्राइडे त झन् धेरै हतार हुन्छ मलाई। खाइसकेँ। अब चाहिँ खाइसकेँ मैले होइन, हड्डी कुड्डी मात्रै रह्यो। अब चाहिँ खाइसकेँ म, अब जान लागेको।
हतार।